कोरिया वर्किङ भिसामा जान पर्यो भनेदेखि अब हामी नेपालीहरू मेनपावरको मार्फतबाट पनि कोरिया देश जान सक्ने भएको छौँ। योभन्दा अगाडि हामी कोरिया देश वर्किङ भिसामा जानको लागि हामी इपिएसबाट जानु पर्थ्यो या भनौँ G2G माध्यमबाट हामी कोरिया देश वर्किङ भिसामा जान पर्थ्यो भनेदेखि अब हामी कोरिया देश वर्किङ भिसामा जान पर्यो भनेदेखि हामी चाहिँ मेनपावरको मार्फतबाट या भनौँ मेनपावरमा डकुमेन्ट बुझाएको भरमा हामी कोरिया देशमा गएर काम गर्न सक्नेछौँ। यसको प्रोसेस के हो त, हामी कसरी जान सक्छौँ त कोरिया देश वर्किङ भिसामा, त्यस विषयवस्तुमा आज हामी चर्चा गर्न गइरहेको छौँ। धेरै व्यक्तिहरूले यो विषयवस्तुमा भिडियो बनाउनु पर्यो भनेर कमेन्ट गर्नुभएको थियो। तपाईँलाई आज हामी भन्नेछौँ कि हामी मेनपावरबाट कोरिया देश वर्किङ भिसामा जान पर्यो भनेदेखि हामी कसरी जान सक्छौँ त, तपाईँलाई यस भिडियोमा सम्पूर्ण जानकारी दिनेछु। त्यस कारणले तपाईँहरू चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेर्नु, हतार नगरिकन हेर्नु। हाम्रो च्यानल सब्सक्राइब गरेको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। हामी तपाईँलाई यस भिडियोमा चाहिँ के इन्फर्मेसन दिनेछौँ भनेदेखि अब म कोरिया देश वर्किङ भिसामा जान पर्यो भनेदेखि हामी मेनपावरबाट कसरी जान सक्छौँ त, त्यस विषयमा चर्चा गर्नेछु। त्यस कारणले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। साथीहरू, कोरिया देश वर्किङ भिसामा जान पर्यो भनेदेखि हामी अब E7 भिसाबाट कोरिया देश जान सक्छौँ। अहिले खुल्न लागेको भिसा भनेको E7 visa हो है। जति पनि अहिलेसम्म कोरिया देशमा गएर काम गरिरहनु भएको थियो उहाँहरू सबैजना चाहिँ E9 भिसाबाट कोरिया देशमा गएर काम गरिरहनु भएको थियो भनेदेखि अहिले हामी जान सक्ने भनेको E7 visa हो। अहिलेसम्म E7 भिसाबाट नेपालबाट कुनै पनि कामदारहरू लगेको छैनन्। अहिलेसम्म कोरियाले विभिन्न देशहरू, अन्य देशहरू युरोपतिरबाट, अन्य भारतहरूबाट चाहिँ E7 भिसाबाट चाहिँ कामदारहरू लैरहेको थियो भनेदेखि अब चाहिँ फर्स्ट पटक नेपालीहरू चाहिँ कोरिया देश E7 भिसामा जान खोजिरहेका छन्। अब E7 भिसामा चाहिँ नेपालीहरू चाहिँ कोरिया देश काम गर्न पठाउनको लागि चाहिँ अब यसको सम्पूर्ण प्रोसेस, यसको ह्यान्डलिङ चाहिँ नेपाल सरकारले गर्ने कि हामी चाहिँ अब यसलाई चाहिँ प्राइभेट कम्पनीलाई जिम्मा दिने भनेर चाहिँ त्यहाँ छलफल हुँदैछ। अहिलेसम्म फिक्स भइसकेको छैन कि हामी चाहिँ अब मेनपावरबाट कोरिया देश जान सक्नेछौँ त है। अहिलेसम्म फिक्स भइसकेको छैन हामी चाहिँ मेनपावरबाट जान सक्छौँ कि हामी इपिएसबाटै जाने भनेर चाहिँ अहिलेसम्म फिक्स भएको छैन। तर यतिसम्म फिक्स हो कि तपाईँहरू E7 working भिसामा जान पर्यो भनेदेखि तपाईँले चाहिँ ल्याङ्ग्वेज पढ्नै पर्छ है, ल्याङ्ग्वेज चाहिँ पास गर्नै पर्छ, ल्याङ्ग्वेज पढ्नै पर्छ, मेडिकल टेस्ट हुन्छ नै तपाईँहरूको चाहिँ, अनि स्किल टेस्ट पनि हुन्छ। सम्पूर्ण प्रोसेस एउटै हो, तपाईँहरूको E9 भिसाको सम्पूर्ण प्रोसेस एउटै हो। तर फरक यति छ कि E7 visa भनेको स्किल वर्कर भिसा हो। तपाईँसँग राम्रो खालको स्किल छ भने तपाईँले E7 visa apply गर्ने, तपाईँसँग स्किल छैन तर तपाईँले चाहिँ ल्याङ्ग्वेज पास गर्नुभएको छ भनेदेखि तपाईँले चाहिँ E9 visa apply गर्ने हो। धेरै व्यक्तिहरू कन्फ्युजमा पर्नुभएको थियो, अब E7 भिसामा जाने व्यक्तिहरूको चाहिँ धेरै तलब हुन्छ होला, E9मा जानेको चाहिँ धेरै तलब हुँदैन होला भनेर कन्फ्युज भइरहनु भएको थियो। त्यस्तो केही पनि होइन, खासै तलबमा फरक पर्दैन है, तलब खासै फरक पर्दैन। किनभनेदेखि जति पनि नेपालीहरू E9 भिसामा कोरिया देश जानुभएको थियो र जति पनि व्यक्तिहरू अन्य देशबाट कोरिया देशमा E7 भिसाबाट आउनुभएको थियो उहाँहरूको तलबलाई चाहिँ दाज्नु हो भनेदेखि चाहिँ खासै फरक देखिँदैन के, खासै फरक देखिँदैन। त्यही भएर चाहिँ यो E7 भिसालाई चाहिँ बढी चान्स दिन्छ, E7 भिसाको चाहिँ तलब धेरै हुन्छ भनेर चाहिँ तपाईँहरू चाहिँ टेन्सन गरिराख्नै पर्दैन। तर यति हो, तपाईँले चाहिँ स्किल सिकेर जानुभयो भनेदेखि तपाईँलाई अलिकति सजिलो पर्छ। तपाईँसँग राम्रो खालको स्किल छ भनेदेखि तपाईँले चाहिँ अब E7 भिसातिर अलिकति ट्राई गर्नुभयो भने सम्भावना धेरै देखिन्छ है। अनि E7 भिसाको यो सम्पूर्ण मैले भनि नै हालेँ तपाईँलाई। E7 भिसामा चाहिँ पहिलोपटक नेपालले कोरिया देश पठाउन लाग्यो कामदारहरू। यो कोरिया पठाउने बेलामा चाहिँ अब यसको सम्पूर्ण प्रोसेसहरू, यसको कारोबार या भनौँ न यसको चाहिँ सम्पूर्ण डकुमेन्टहरू ह्यान्डलिङ गर्ने चाहिँ कसले, अब नेपाल सरकारले गर्ने कि अब यो मेन पावरलाई जिम्मा दिने भन्ने कुरामा चाहिँ छलफल हुँदैछ। नेपाल सरकारको इपिएस शाखाले चाहिँ के भन्छ भनेदेखि अब हामी यसको सम्पूर्ण E7 भिसाको सम्पूर्ण जिम्मा चाहिँ हामी मेन पावरलाई दिनेछौँ भनेर चाहिँ भनिसकेको छ। तर मेन पावरबाट हामी कामदार लिनेछौँ भनेर चाहिँ कोरिया सरकारले स्वीकृति दिएको छैन है। फाइनल कुरो भइसकेको छैन। तपाईँहरू हतार हतारमा चाहिँ मेन पावरमा गएर डकुमेन्ट बुझाइसक्नु भएको छ, यो एकदम गलत हो है। अब मेन पावरबाटै हामी फिक्स कोरिया देश जाने हो भन्ने फिक्स आजसम्म भइसकेको छैन, तपाईँहरू भ्रममा चाहिँ नपर्नु होला है। अनि अर्को कुरो के भनेदेखि अब मेन पावरबाट चाहिँ हामी कोरिया देश जाने हो भन्दैमा तपाईँहरू चाहिँ ल्याङ्ग्वेज पढ्नु पर्दैन, मैले चाहिँ चिनेको भरमा, मैले चाहिँ जानेको भरमा म चाहिँ अब जान सक्ने भएँ भन्ने खालको चाहिँ भ्रममा पनि नपर्नु है। मेन पावरबाट जाने भए पनि तपाईँले चाहिँ ल्याङ्ग्वेज पढ्नै पर्छ, स्किल पास गर्नै पर्छ, तपाईँसँग क्षमता भएकै हुनुपर्छ, त्यस्तो व्यक्ति मात्रै मेन पावरबाट जान सक्नुहुनेछ। तर इपिएस शाखाबाट जानु र मेन पावरबाट जानुमा चाहिँ धेरै फरक पर्छ है, धेरै फरक पर्छ। मेरो पर्सनली राय अनुसार म के भन्न चाहन्छु भनेदेखि हामी सरकारबाट G2G माध्यमबाट जाँदाखेरि हामीलाई धेरैभन्दा धेरै फाइदा हुन्छ। मैले योभन्दा अगाडि पनि एउटा भिडियोमा भनेको थिएँ, हामी नेपालीहरू चाहिँ प्राइभेट कम्पनीबाट जानुभन्दा सरकारी कम्पनीबाट जाँदाखेरि हामीलाई एकदम धेरै फाइदा हुन्छ। जस्तो कि हामी नेपालबाटै कोरिया देश वर्किङ भिसामा जान पर्यो भनेदेखि मेन पावरबाट जान पर्यो भने हामीलाई धेरैभन्दा धेरै चार्ज लिन्छन् मेन पावरका एजेन्टहरूले। अनि यो बिचमा चाहिँ अब मेन पावरको चलखेल हुन्छ। जस्तो कि अब दुबई कतार जान पर्यो भनेदेखि पनि हामीलाई धेरैभन्दा धेरै ठग्न खोज्छन्।
भनेदेखि अब अभियसली कोरिया जान पऱ्यो भने हामीलाई धेरैभन्दा धेरै चार्ज लिन खोज्छन् के, त्यही भएर यहाँ चाहिँ अब पैसाको चलखेल बढी हुनसक्छ। त्यही भएर यो मेन पावरमा सकेसम्म नबुझाएको राम्रो है। इपिएस वर्किङ भिसाको यो सिस्टम ह्यान्डलिङ चाहिँ अब मेन पावरलाई दिनु चाहिँ यो एकदम नै गलत कुरा हो। यदि मेन पावरलाई दिइहाल्यो भनेदेखि हामी कुन मेन पावर जाने, कहाँ गएर अप्लाई गर्ने भन्ने कुराहरू चाहिँ तपाईँलाई जानकारी लिनु मन छ भनेदेखि हाम्रो च्यानल सब्सक्राइब गर्नु। अब यदि केही गरी अब इपिएस शाखाले चाहिँ मेन पावरलाई 100% जिम्मा दिने हो, अब मेन पावरबाटै हामी फिक्स कोरिया देश जान सक्छौँ भनेदेखि चाहिँ कुन मेन पावर जाने भनेर तपाईँलाई कन्फ्युजन पर्नुभएको छ भने हामीले धेरैवटा मेन पावर चिनेको छौँ। तपाईँले हामीसँग कन्ट्याक्ट गर्नु, हामीलाई सब्सक्राइब गरेर राख्नुभयो भने तपाईँलाई हामी यो यो मेन पावर जानु भनेर पनि तपाईँलाई हामी इन्फर्मेसन दिनेछौँ। त्यस कारणले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु। अब खासमा कुरो के हो भनेदेखि हामी अब मेन पावर जान पऱ्यो भनेदेखि चाहिँ हामी E7 भिसाबाट जाने है। अब E9 भिसाको प्रोसेस, सम्पूर्ण प्रोसेस चाहिँ अब इपिएसले नै गर्न सक्छ, अहिलेसम्म केही पनि फिक्स छैन। तर E7 भिसाको प्रोसेस चाहिँ अब मेन पावरलाई जिम्मा दिने भनेर कुरो मात्रै आएको हो, तर फिक्स भइसकेको छैन है, फिक्स भइसकेको छैन। यति कुरा चाहिँ फिक्स हो कि तपाईँले ल्याङ्ग्वेज पढ्नुपर्छ। अब E7मा गएर चाहिँ धेरै तलब हुने, E9मा गएर चाहिँ थोरै तलब हुने केही पनि होइन है। अब जस्तो व्यक्तिले चाहिँ अब E9को चाहिँ ल्याङ्ग्वेज पास गरेर बस्नुभयो, अब चाहिँ हामीलाई चाहिँ उनीहरूले कोरिया देश नलाने हो कि भन्ने टेन्सनै गर्नु पर्दैन कि E9को बाटो छुट्टै हो, E7को बाटो छुट्टै हो। E7बाट भिसा लाने भनेको चाहिँ पानी जहाज कम्पनीमा लिएर जाने हो, E9को भनेको चाहिँ यो विभिन्न कामहरू अब एग्रिकल्चरतिर अरूहरूतिर लिएर जान्छ है। कुरो त्यही हो, टेन्सन गरिरहनु पर्दैन। तपाईँहरू चाहिँ E7को पाटो छुट्टै, E9को पाटो छुट्टै हो, यो कुरा क्लियर हुनुहोस्। अनि अर्को कुरो के क्लियर भनेदेखि मेन पावर जाने कुरा फिक्स भइसकेको छैन। नेपाल सरकारको इपिएस शाखाले चाहिँ मेन पावरलाई जिम्मा दिनुपर्छ भनेर भनेको छ। अब यो चाहिँ मेन पावरबाट कामदार लिन्छ कि लिँदैन उता कोरियाको सरकारले, यदि कोरियाको सरकारले हुन्छ हामी अब प्राइभेट कम्पनीबाटै कामदार लिन्छौँ भन्यो भनेदेखि अब हामी चाहिँ मेन पावरतिर गएर डकुमेन्ट चाहिँ बुझाउनुपर्छ। अब मेन पावरबाट जाने बेला कस्तो कस्तो प्रोसेस गर्नुपर्छ भन्ने कुरा अहिलेसम्म फिक्स भएको छैन। यदि मेन पावरबाटै फिक्स जाने भयो भनेदेखि चाहिँ के के गर्नुपर्छ, कस्तो कस्तो व्यक्तिले जान सक्छ भन्ने कुरा चाहिँ प्रकाशित गर्छन्, त्यसअनुसार तपाईँलाई हामी भिडियो बनाउने नै छु है। यसमा चाहिँ भाषा पढ्नै पर्यो, सिप सिकेकै हुनु पर्यो E7मा जानको लागि चाहिँ, E9मा जानको लागि चाहिँ त्यस्तो परेन। अनि आजसम्म जति पनि नेपालीहरू चाहिँ कोरिया देशमा गएर काम गर्नुभएको थियो उहाँहरू सबैजनाले E9 भिसामा काम गर्नुभयो, मैले भनिरहेको छु। तर आजसम्म चाहिँ E7 भिसामा कोही पनि व्यक्तिहरू नेपालबाट चाहिँ जानुभएको छैन। विभिन्न देशहरूबाट चाहिँ कोरियाले भित्राइसकेको छ मान्छेहरू भनेदेखि अब नेपालबाट फर्स्ट पटक भित्राउन लागेको छ उनीहरूले कामदार। अब हामी चाहिँ G2G माध्यमबाट कामदार भित्राउने कि मेन पावरबाट भित्राउने भनेर चाहिँ अब कोरिया देशको सरकारले चाहिँ छलफल गर्दैछ। यदि मेन पावरबाटै कामदार लैजाने भन्ने कुरो फिक्स भयो भनेदेखि हामी मेन पावरबाट जानुपर्छ E7 भिसाबाट है। त्यही भएर कुराहरू चाहिँ क्लियर हुनुहोस्। तपाईँहरू चाहिँ E9 visa र E7 भिसाको पाटो छुट्टै हो। अब E7ले E9लाई केही पनि असर गर्दैन र E9ले E7लाई पनि केही पनि असर गर्दैन। यति फरक हो कि E7 visa भनेको जोसँग सिप छ त्यस्तो व्यक्तिले अप्लाई गर्ने, अनि E9 visa भनेको जोसँग सिप छैन त्यस्तो व्यक्तिले अप्लाई गर्ने। दुइटैमा कमन कुरा के छ भनेदेखि ल्याङ्ग्वेज पढ्नै पर्छ, स्किल टेस्ट हुन्छ नै, सम्पूर्ण प्रोसेस एउटै हो। तर बरु खर्चको कुरा गर्दाखेरि चाहिँ E7 भिसामा खर्च चाहिँ धेरै लाग्न सक्छ। किनभनेदेखि E7 visa त मेन पावरलाई जिम्मा लगाउने कुरो भएको छ, मेन पावरलाई जिम्मा लगायो भनेदेखि अभियसली पनि खर्च बढ्नेछ। अब E7 भिसाबाट हामी इपिएसबाट जान पऱ्यो भनेदेखि मानौँ 5 लाखमा काम हुन्थ्यो भनेदेखि यही E7 visa चाहिँ अब हामी मेन पावरबाट जान पऱ्यो भनेदेखि यसमा खर्च चाहिँ लगभग 10 लाख जति लाग्न सक्छ। कोरियामा मेरो साथीहरूसँगै काम गर्ने अन्य आउट कन्ट्रीका व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ E7 भिसाबाट कोरिया देशमा गएर काम गरिरहनु भएको थियो। अनि उहाँहरूलाई सोद्धाखेरि तपाईँहरू कति लगानीमा चाहिँ मेन पावरबाट चाहिँ आउनुभयो भनेदेखि उहाँहरूको चाहिँ कुरा बुझ्दाखेरि नेपाली लगभग 15 लाख जति खर्च गरेर उनीहरू चाहिँ E7 भिसामा आएका थिए अरे कोरिया देशमा। भनेपछि मेन पावरबाट जान पऱ्यो भनेदेखि एकदमै खर्च लाग्न सक्छ। त्यस कारणले यो सिस्टम सकेसम्म पारित नभएको राम्रो। अब हामी चाहिँ सकेसम्म इपिएसकैबाट चाहिँ हामी गएको भनेदेखि हामीलाई चाहिँ खर्च कम लाग्छ, भोलिपर्सि हामीलाई फाइदा पनि धेरै हुन्छ। अनि यसमा चाहिँ चलखेल धेरै हुँदैन कि अब आफूले चिने जानेको अलिकति बढी पैसा तिर्साएपछि भिसा लाग्ने हुनसक्छ होइन। अब त्यहाँ चाहिँ अब विभिन्न कुरा हुनसक्छ नि, प्राइभेट कम्पनीलाई जिम्मा लगाइसकेपछि धेरै कुराहरू हुनसक्छ। त्यही भएर चाहिँ सकेसम्म इपिएसले गरेको राम्रो। यही नै हो कुरो क्लियर हुनुहोस्। E7 visa भनेको दक्ष कामदारको भिसा, E9 visa भनेको तपाईँहरूसँग सिप छैन भनेदेखि त्यस्तो व्यक्तिले अप्लाई गर्ने। अनि अहिलेसम्म फिक्स भइसकेको छैन E7 भिसाबाट चाहिँ हामी मेन पावरबाटै जान सक्छौँ भन्ने कुरा फिक्स भइसकेको छैन। जे होस् तपाईँहरू ल्याङ्ग्वेज पढेर बस्नुभएको छ भने एकदम ठिक, ल्याङ्ग्वेज पास गर्नै पर्छ अनि स्किल पास गर्नै पर्छ। ओके, के कति बुझ्नुभयो के कति बुझ्नु भएन, सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला। ओके, तपाईँको माझबाट म छुट्टिनेछु।